अर्ग्यानिक काँक्रा पाउँछ कि पाक्यो त। वाउ, अब के पड्क्यो? ऊ पटाका पड्काएछ। काँक्रा कति कति लाने दिदीहरू?
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। सो गाइज, मेरो चाहिँ बिहानीको सुरुवात भइसकेको छ यहाँ पपकर्नबाट होइन। सो गाइज, मसँग चाहिँ यहाँ एक प्याकेट पपकर्न थियो। एक प्याकेट चाहिँ कति कम्ती हुँदो रहेछ कि, यति नै हुँदो रहेछ होइन। यो चाहिँ के अरे भने माइक्रोवेभवाला पपकर्न भनेर यहाँनिर लेखेको छ। अब चाहिँ म यसलाई माइक्रोवेभमा लगाउँदैछु। हेर्नु है त कसरी बन्दो रहेछ, देखाउँछु म हजुरहरूलाई। फर्स्ट टाइम है मेरो ट्राई हो यो।
गर्छ नि, त्यो पनि मोटा हुन्छ। त्यही पनि कामबाट आफ्नो भोलिसम्म जब सर स्कुल आयो।
एउटा मेरो भिडियो बनाउनु थियो, त्यही भएर हजुर
सब थाहा छ, म आएको सब थाहा छ, भिडियो बनाएको पनि थाहा छ। त्यो भएर त पुरा उयो ट्र्याक चेन्ज गर्दो रहेछ त बातको। तर तिमीमा गएको थाहा छ उसले, मैले भिडियो गरेको देखेर नथाहा पाएपछि तिमी माथि ऊ खनिँदै थियो आफू राम्रो बन्नुको लागि।
हजुरले हजुरको क्यामेराले हेर्नु।
ट्र्याक चेन्ज गर्दो रहेछ।
यस्तो भनिनँ मैले। अरे म करेन्ट छैन क्या भन्नु त।
त्यो त जो पनि हुनसक्छ, पढाइमा नि हुनसक्छ, यो पनि हुनसक्छ अरे। तर चलाक छ क्या मान्छे।
तिम्रो कसम, तिमी आज मलाई थाहा छैन। धेरै उयो आज नि।
ल गाइस, यहाँनिर चाहिँ हाम्रो अब लन्चको बाद डिनरको तयारी हुँदैछ। मोमो रेडी गरिराख्ने हो, भरे पकाउने। फेरि पनि आइपुगेको छ मेरो दुईवटा पार्सल होइन। कस्तो आयो मलाई थाहा छैन, भरे माथि म चाहिँ छतमा गएर अनबक्स गर्छु है।
यसलाई फर्म गरेको, बनाएको एउटा संस्था बनाएको युनाइटेड नेसन, ठिक छ। यसको रुल्स कसले तोड्न सक्दैन।
मेरोमा यति ललिपप छ।
भोलि खिलाउने नाम आएछ त फेरि।
पर्सिहरू मलाई हेलो सानो मम्मी, ठुलो मम्मी नमस्ते नभन्नेलाई क्या ललिपप यति छ मेरोमा, यति हेर्ने यहाँ यति ललिपप छ। मैले प्रजल भन्दा हजुर सानो मम्मी किन नभनेको? प्रजल खै, प्रजल खै भनेको, ए झारी गयो नि खै त, अनि बोल्दैन लाटा हो कि के हो? प्रजल खै हजुर भनेको प्रजल आची आइज, भोलि ललिपप दिन्छु ल, हो ओके। ल गाइस, हामी चाहिँ अहिले काँक्रा बारी जाँदैछौँ काँक्रा लिन। यहाँनिर गाउँमा चाहिँ अर्ग्यानिक काँक्रा पाउँछ कि, अर्ग्यानिक काँक्रा लिन गएको। अगाडि हाम्रो दिदीहरू हुनुहुन्छ, पछाडि सानो पुच्चु छ। चप्पल उठ्यो, चप्पल चप्पल लिएर। ल गाइस, यहाँ चाहिँ पुरा करेला बारी हेर्नु न, यसरी बनाउँछ कि हाम्रो गाउँमा। हामीहरूको गाउँको आलु बारी, करेला बारी, काँक्रो बारी। हामी यहाँ काँक्रा किन्न आएको है गाइस, 30 रुपियाँ किलो अरे। हेर्नु न, देखाइदिन्छु म। यस्तो सानो सानो खालको काँक्रा छ कि, डल्ले डल्ले खालको, तर टेस्टी छ अरे है, अरूले खाएको अरे। हजुर
अहिले दिनुहुन्छ अङ्कलले।
अँ अहिले दिनुहुन्छ नि, पख न।
खान्छ दिन्छु नि।
ओला कस्तो खानु मन लागिसक्यो, देखिसक्यो उसले। काँक्रा कति कति लाने दिदीहरू?
हामीलाई 5-5 किलो।
पूजा दिदी 2 किलो, पूजा
यही टिपेर मैले गाली खाएको होइन, 1 किलो यसले दिइहाल्नु न, साह्रै काँक्रा काँक्रा भन्छ।
दिन्छु त दिन्छु, अब बनाइदियो त 2 किलो यहाँ जोखिदियो होइन।
त्यहाँ 2 बनाउने अरे। यो मान्छे चाहिँ फेरि काँक्रा कि काँक्रा भनेर नि कति साह्रो काँक्रा काँक्रा भनेको।
भैयाले चलाए।
1 केजी फेरि नि हिजो आउनुपर्छ।
2 किलो पूजा दिदी ला झारी पठाए।
यो बिहान 2.5 किलो हुन्छ।
यति नै बढेर बढ्छ यो पनि।
बढ्छ।
अनि बढ्छ नि।
बिहान धेरै वेट हुन्छ अरे हौ।
बोटमा छोड्यो भने घरमा लगेपछि के बढ्छ? लाठी जस्तो कुरो गर्छ हौ। भोलि
घरमा कहाँ बढ्छ?
दिइहाल्नु बोका लु बो।
ऊ प्रजलको आयो। यस खै हेरौँ प्रजल देखाउ त। आमामामा के हो यो, के हो?
सकिने ठाउँमा आइगयो।
ऊ दुलो परेको रहेछ प्लास्टिक पनि।
धनियाँ बारी रहेछ यतापट्टि। यो चाहिँ के फुल हो म पनि समझमा आएन मलाई के हो भनेर। यो चाहिँ सौँफ हो, सौँफ। हा हा उठ जा सिम सिम।
ल ल दिनु त।
के दिनु? लट्ठी चाहिँ किन दिनु?
दादा।
अँ लड्दैन।
कसो?
ए त्यसरी सिधा पनि यस्तो गर न, छिटो
ल यहाँनिर हामी काँक्रा पनि लिइसक्यौँ गाइज होइन।
खुट्टा सिधा पार न।
प्रज्वलले फोटो खिच्दैछ।
एकैचोटि थुप्रो मान्छे आए पनि मेरो असुविधा हुन्छ।
अँ त्यही त, एकैचोटि टिप्नुपर्छ नि।
गेजे मेजे गेजे मेजे भन्छ कि।
अँ ल गाइज, यहाँ चाहिँ आँटा रेडी छ होइन। अब हामी चाहिँ मोमो बनाउन आँटेको। यहाँ चाहिँ किमा छ, मोमोको तयारी हुँदैछ। यो चाहिँ मैले डल्ला बनाइसकेँ, 2 मक्टु जति बनाएको छु। अनि यहाँ चाहिँ अब अझै आँटा छ होइन, चाहिँ मक्टु रेडी छ। यतापट्टि चटनी पनि रेडी छ, यहाँनिर देख्न सक्नुहुन्छ चटनी होइन।
कसरी थिकनेस एभरेज कसरी हुन्छ?
गाइस पढाइ हुँदैछ यहाँ, मान्छेहरूको पढाइ चलिरहेको छ।
चल मेसो त कसरी लगाइदियो
एकछिन रेस्ट दिएको। हो के हुँदैछ यहाँ? पालो दिन आएर त मान्छेहरू मैले बनाइसकेपछि यति बनाउन आइपुगेछ हेर्नु न।
गाउँ डुलेपछि त्यस्तो हुन्छ कि माया लाग्छ
ओ my God, हाम्रो मोमो बन्दैछ गाइस।
त्यसले।
ल गाइस, यहाँ चाहिँ हाम्रो एक मक्टु मोमो चाहिँ पाकिसकेको छ होइन। पाक्यो त, वाउ फर्स्ट मोमो। अडियन्सहरू यहाँ छन्
अझ एउटा छक्का।
होइन त, हाइलाइट होला।
हजुर,
यहाँ श्रेयस अय्यरले अहिले छक्का हान्यो भर्खरै होइन। अघि रोहित र गिल आउट भयो, अब यहाँनिर को को छ अहिले? अय्यर र विराट।
रोहित, रोहित।
मेरो बुढोले मोमो बनाउँदा बनाउँदा यहाँ क्रिकेट हेर्नै पाउनु भएको छैन कि।
बाबा, हजुरलाई पनि स्पिन हान्नु आउँछ नि? दुईवटा हातले, हजुर, दुईवटा हातले।
श्रेयसले धमाधम ल झन्डै बर्बाद भयो। गाइस अब लगभग लगभग फाइनल हुन आँटिसकेको छ गेम होइन।
को कसको?
हाम्रो इन्डियाले चाहिँ जित्नेवाला छ गाइस, जितिसकेको छ एकदमै बुरी तरहले हार्यो पाकिस्तान। सो हामी चाहिँ यहाँ मोमो पनि नखाई नखाई भोकले टाट पल्टिसक्यौँ।
विराट कोहलीको के सेन्चुरी भन्नु खोजिरहेछ?
विराट कोहलीले के सेन्चुरी ल्याउन सक्छ होला?
विराट कोहलीको सेन्चुरीको चक्करमा हामीहरू यहाँ मोमो नखाएको हुन्छ।
यहाँनिर हेर्नु, विराट कोहलीको चाहिँ अब कति छ हेर्नु है।
सेन्चुरीको चक्करमा 4 रनै चाहियो,
विराट कोहलीलाई चाहियो 4 रन, 3 रन मात्रै बाँकी छ।
3 रन चाहियो विराटलाई चाहियो, 4 रन त्यो इन्डियालाई चाहियो।
अब चौका ल्यायो भने मात्रै हो, चौका या छक्का।
तर अक्षर पटेलले
उड्यो उड्यो उड्यो,
बाफ्रे, पन्जाबी
विराट कोहली
चौका मार गोले। यहाँ हेर न, यसको पनि
दाजु भाइ ताली त मार के हो यार, इन्डियाले जित्यो यार,
त्यो असर छैन मान्छेहरूलाई,
सबै उठ्यो।
अक्षरले विराट जितायो।
लाजा खतम गरिदियो विराटले। सेन्चुरी त बन्नै है भन्थे। अब के पड्क्यो?
ओ
ऊ पटाका पड्कायो बडाङ।
बाहिर हेर्नुपर्छ झन् उहाँ त दिल्ली साइड ऊ हुन्थ्यो होला।
अब माथि छतमा जाउँ त। ए
भोक लागिसक्यो,
रुको जरा सबर करो।
भोक लागिसक्यो।
माथि हिँड न, माथि डेम डेम हान्दैछ पाकिस्तानलाई जित्यो भनेर।
सिलगढीमा त झन्
बाफ्रे गाइस, इन्डिया र पाकिस्तानको आज गेम होइन। इन्डियाले जित्यो नि त, इन्डियाले जित्यो भने अनि लास्ट टाइममा चाहिँ विराट कोहलीले चाहिँ एकदम सेन्चुरी ल्याइदियो कि।
सिलगढीमा सिलगढीमा
खै कता पटा ऊ ब्राङ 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 ब्राङ।
देखा
सिलगढीमा त अनि धमाका भइहाल्छ नि, यहाँ त यो टोल ट्याक्सको मान्छेहरूले पड्काएको होला हौ। मेरो बुढो खुसी भएर अब के गर्नु, उसको जस्तो गेममा कोही यस्तो इन्ट्रेस्टेड मान्छेहरू उसको दोस्त भएन के खुसियाली मनाउनुलाई।
मैले पनि
हामी जस्तो त छौँ अनि म अनि मेरो छोराहरू पार्टनर, नत्र त मेरो बुढोले यस्तो उसको जस्तो पार्टनर पाएको भए त कहाँ धमाका कराउँथ्यो होला नि।
ऊ लिएर आउनुपर्ने रहेछ।
एकचोटि चिल्लाउनु त। पटाका पड्क्यो हात्तीसामा। मेरो नयाँ डाइनिङ टेबलको क्लोथ हो गाइज, यो चाहिँ अघि मैले बिहान अनलाइन मगाएको, हजुरहरूलाई देखाइहालेँ। सरसँगले अब यहाँनिर चाहिँ ओके मोमो लिएर टेबलमा जान्छौँ होइन। मोमोलाई हामी चाहिँ टेबलमा राख्नेछौँ गाइज। ल गाइज, अब चाहिँ हामी इन्डियाले पाकिस्तानलाई जितेको उपलक्ष्यमा चाहिँ मोमो खाँदैछौँ।
मेरो चाहिँ मोमो यता छ।
यहाँ राख साइडमा।
ल हामी चाहिँ यहाँ मोमो खानु थाल्यौँ होइन गाइज।
के भन्नु?
सो अब आजको लागि चाहिँ मेरो भिडियोलाई म यहीँनिर एन्ड गर्न चाहन्छु।
अब चाहिँ आजको लागि म मेरो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching. Bye.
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 Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.